हाई एभ्रिवान, नमस्ते, छेजालो झोर्ली, हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो नयाँ भिडियोमा। अनि मैले फेरि पनि भिडियो बनाउन लागेको आज चाहिँ बल्ल बल्ल टाइम मिलेर। अनि त्यही हो, म चाहिँ डेली भ्लग गर्न चाहिँ भिडियो बनाउन चाहिँ मिल्दैन, मेरो टाइमै हुँदैन। अनि त्यही हो, आज चाहिँ म छुट्टै खालको भिडियो बनाउन गइरहेको छु। अनि कुकिङ प्लस के भन्छ हटपट हटपट झटपट म चाहिँ घरमै बनाउन लागेको। अनि त्यही हो, के कस्तो हुन्छ, यदि राम्रो नै भयो, मिठो नै भयो भने चाहिँ म तपाईँहरूलाई देखाउनेवाला छु। अनि त्यही हो, मिठो भएन भने चाहिँ म देखाउँदिनँ, म हाल्दिनँ भिडियो चाहिँ। अनि त्यही हो, मिठो होइन राम्रो हुनु पऱ्यो होइन। अनि त्यही हो, अहिले चाहिँ म मोमो बनाउनको लागि त्यो कटिङ गर्दैछु। अनि अलिकति थोरै बन्दा अनि थोरै प्याज अनि थोरै चिकनको किमा बनाउन लागेको घरमै। अनि त्यही हो, यतिन्जेलसम्म हेरेर साथ दिनु होला। के बोलेँ मैले, ए मेरो भिडियो हेरेर साथ दिनु होला। अनि त्यही हो, अनि के कस्तो लाग्छ अनि सबैजनाले अनि आफू प्रतिक्रिया अनि कमेन्टमा देखाइदिनु होला है त। अनि त्यही हो, सबैजनाले मलाई चाहिँ सपोर्ट गर्नु पऱ्यो है त गाइजहरू। त्यही हो, ल अब स्टार्ट गरौँ है त, एकछिनपछि भेट्छु है। अनि ए बाई the way, मैले चाहिँ कपाल कोरेको छैन, मेरो कपाल यताबाट पनि यस्तो भयो, यताबाट पनि यस्तो भयो, माइन्ड नगरिदिनु होला, हामी यस्तै त हो नि पोरो होइन। ल एकछिनपछि भेटौँ ल। यहाँ बन्द कट गर्नु लाग्यो। अनि त्यही हो, अब चाहिँ प्याज काट्छु, भन्दा काट्छु अनि रेडी बनाउँछु अनि भेटौँ है त। किमा रेडी भइसकेको छ। अनि यहाँ म चाहिँ तेल बसालेको छु, अब तेल पाकिसक्यो, मेथी हालेर झार्छु। अनि त्यही हो, यो के यस्तो के राखेको भन्नुहुन्छ होला नि, यहाँ छिर्काहरू जान्छ नि त, अनि त्यही भएर यस्तो गरेको। अनि त्यही हो, यहीँ हालिसकेको छु अनि मेथी हालिसकेँ, अब झार्छु है त। यो त लबरको भाँडो हो, केही हुन्न। यो मैले लैजान्छु अनि रेडी गर्छु है त।
बिहानै।
किन खानु पऱ्यो त कफी? अब हटपट खाने होइन र? हटपट खाने होइन?
कस्तो हटपट भनेको?
म झन् यति दुखाने बुढाले खान्छ भनेर बनाइदिइरहेको अनि।
ल ल।
कफी बिहान खाएन र तपाईँले?
कहाँ बिहान खाएँ?
होइन, उहाँ उसमा खाएन, होटलमा?
होटलमा त खाएँ।
खाएन?
खाएको हो।
अबि कस्तो भयो मेरो मोमो? मोमो यसरी बनाउँछु है त, सिम्पल छ मैले बनाउने तरिका चाहिँ, मलाई त खासै बनाउन आउँदैन। बनाएपछि भेट्छु। मेरो मोमो चाहिँ रेडी भइसकेको छ अलमोस्ट। अनि त्यही हो, मैले चाहिँ जस्तो जाने त्यस्तै बनाएँ, कोही कता कोही कता भएको छ। मैले चाहिँ छिटो छिटो बनाएको। अब चाहिँ मैले यहाँ पानी पसालिसकेको छु। ल हेर्नुहोस् है त, हटपट चाहिँ रेडी भइसकेको छ। अब हामी चाहिँ खान्छौँ। मेरो सेलाइसक्यो है।
यो चाउमिन खाएको कस्तो खालको?
हाम्रो हटपट कस्तो भयो? कस्तो भयो भनिदिनु न, कस्तो होला झ्याउ लाग्दो।
मिठो मिठो भएको छ।
तपाईँले खाइसक्यो त अनि। हतार हतारमा बनाएको, अब काममा जाने बेला भइसक्यो, के के सकेर। कस्तो भयो?
मिठो भयो।
बवाल। अब चाहिँ खानातर्फ लाग्छु है त म। मिठो भयो। चिसो भइसकेको मेरो हटपट चाहिँ। मैले त यो पो ल्याएछु कि अर्को ल्याएन त चम्चा।
के?
यो चाउचाउ कसरी खाने त अब यसले? खाएँ ल फर्स्ट बाइट। मोमो पनि दामी मिठो भएछ त। तपाईँले यो नहेरी हुन्न, मैले भिडियो बनाइरहेको अनि कपिराइट हुन्छ।
म यता बसेर हेर्छु।
यो त मेरो भिडियोमा आउँदैन तपाईँ।
आउँछु, यहाँलाई हेरिरहेको छु।
भिडियोमा यस्तो रिस उठ्ने। म उसको ऊ जाने बेला भइसक्यो भने छिटो बनाइदिउँ। अनि त फेरि मैले तपाईँले खान्छ भनेर हो कि बनाइदिएको खास गरी। अहिले म त न त भरे खान्थेँ। ल त अब हामी चाहिँ
फेरि खाँदैछु, मिठो भयो, आरिगातो गोजाइमास होइन, त्यसको पट
हटपट हटपट जस्तो भयो नि तपाईँलाई।
हस्।
हटस्पट होइन कि हटपट। हटपट कस्तो लाग्यो? हटपटले अब तपाईँलाई छटपट बनाउँछ है, हेर्नुहोस्। भरे राति मिठो भयो।
एकदम इचिबान ओइसी भयो।
अनि मोमो?
मोमो इचिबान ओइसी भयो झन्।
आमा, मिठो भयो नि।
एकदम फर्स्ट टाइम ट्राई गरेको।
तपाईँको बुढीले के बनाउनु जान्दैन भन्नु न। तपाईँले मात्रै म यस्तो खान्छु भन्नु, म सबै कुरा बनाइदिन्छु। सर्केलाई फेरि ब्याकग्राउन्ड चाहिँ त्यस्तो कस्तो घिनलाग्दो आएको र।
मेरो
ब्याकग्राउन्ड भनेको तपाईँलाई होइन कि यो साइड साइडको। अब यो सिरानीमा अहिले भर्खरै सुतेको, यो बिस्तारा हुँदा हुँदा भुइँमा मैले यति थोक बनाएँ। कति घरि कति उसमा बनाएँ मैले भन्नु त? तपाईँ साढेमा आउनुभएको होइन, 2:30मा?
20 मिनट।
20 मिनटमा होइन, आधी घन्टा त लाग्यो बढी, एक घन्टा त, एक घन्टा त लाग्यो।
हो।
मेरो चिसो भयो कि।
केरो पनि हालेको।
पिरो?
केरो।
के रौ, त्यही करेन्ट आउँछ कि हो। अब खाएँ ल गाइस। यो अन्डा त छिटो छिटो खुइलाउँदाखेरि यस्तो भइगयो, आधै गएछ।
साथै जापानिज।
तर मोमो चाहिँ खत्रै भयो है।
मोमो जस्तो भयो। त्यसको स्वाद चाहिँ जापानिज आएको क्या।
हो र? आमामा,
नेपाली मोमो होइन।
तपाईँको होटलको भन्दा पनि मिठो छ।
मिठै छ।
मैले केही हालेको छैन। मैले त आज त किमा पनि थोरै हालेको कि। हिजो त्यही म्याग खाएको अनि आएर त्यही चाउचाउको सुप खाएर आएको।
कसले बनाएको?
चाउचाउ सुप, अँ, चाउचाउको सुप भन्नाले यो के अरे उसको चाउचाउ के वाइवाईको झोल बनाएको। तपाईँको पनि छुट्टीको दिनमा, मेरो छुट्टीको दिनमा अब यस्तो बनाएर खान पाएँ, एकदम मिठो हुन्छ है। पुरै भिडियो बनाउन के। अब तपाईँ जाने बेला भइसक्यो, त्यो भएर म छिटो छिटो बनाएको म अबि सेट। अस्ति तपाईँले के बनाएको यस्तो भन्थ्यो नि, तर मोमो चाहिँ ओइसी भयो अबि। आजको भिडियो चाहिँ यस्तै हुन्छ। चिसो।
के गर्ने, पेट भरियो।
अब म त केही खान परेन। तपाईँ भरे बेलुका अनि भात खाएर आउँछ नि, त्यो भएर अहिले बनाउनु पर्ला। तपाईँ 12 बज्छ आउँदाखेरि, 12 बजीसम्म मलाई खाम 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 हुन्छ।
अब लैदिन्थेँ, यति के लैदिने?
अब मेरो बुढीले यस्तो बनाएको, म खाएर आएको भनेर सुनाउनु गएर।
अब देखाइदिन्थेँ।
एउटालाई मात्रै लैदिएर भएन नि त फेरि। कति भयो?
टाइम त हेरेन मैले।
यो के मसरुम हो तपाईँले ल्याएर म त्यही हालिदिएको। अझै साग पनि हाल्न पाएँ, एकदम मिठो हुन्थ्यो। तर दामी हो यार, नसोचेको भयो।
साग हाल्नुपर्छ क्या।
अनि हामीसँग चाहिँ त्यो फ्राई प्यान ठुलो थिएन नि त, मैले कपाल धरी कोरेको थिएन। तपाईँले भयो यो नखाने हो? सरजीले आएर ज्याकेट यहाँ फाले। नखाने अब भरे राखिदिउँ, भरे आएर खान्छ।
ल खाऊ।
मैले धेरै हुन्छ, म अघि भर्खर भात खाएको 1 बजे, तपाईँले 2 बजे।
मैले यहाँ सबै कुरा हाल्छु, तर साग हाल्न चाहिँ भाँडो सानो भयो, अनि हामीसँग त्यति ठुल्ठुलो भाँडो छैन नि त। अहिले खाएपछि भेटौँ ल है। यहाँ तपाईँले उस गरेको क्या बच्चा खाएर। वाउ। एकछिनपछि भेटौँ ल। कपिराइट लाउँछ कि भिडियो हेरेको हेरेको गर्छ। अहिले चाहिँ म खाएर पनि बसिरहेको छु। अनि त्यही हो, अब चाहिँ खाएर, अब हुन्छ नि, खाँदा खाँदा साथीको फोन आयो। अनि साथीसँग बोल्दा बोल्दा अनि अब खाएर पनि सकाइसकेको छु। अनि साथीसँग बोलेँ, अनि बोलेपछि अनि अब म भाँडोहरू धुन्छु। अनि हामी चाहिँ एकदम इन्जोय गऱ्यो, बुढालाई पनि एकदम मिठो लाग्यो अरे। अनि त्यही हो, म चाहिँ कस्तो लाग्थ्यो भने ला मैले फर्स्टचोटि बनाउनु लगाएको, अनि मोमो पनि अनि हुन्छ कि हुँदैन भन्ने भयो थियो, तर मोमो पनि एकदम मिठो भयो। हामी चाहिँ एकदम मिठो मानेर खायौँ बुढाबुढी भएर। अनि त्यही हो, अब चाहिँ मेरो दिनहरू चाहिँ अब यसरी नै गयो। अब कपडाहरू धुने यताउति गर्दै, अनि त्यही हो ब्याकग्राउन्डमा अब त्यही हो। अब यहाँ हामी चाहिँ अब एउटा रुम अनि किचन अनि टोइलेट अनि बाथरुम मात्रै छ नि त। अनि एकदम धेरै एक्सपेन्सिभ हुन्छ कि यहाँको रुमहरू चाहिँ। अनि हामीले यतिलाई त कति धेरै तिर्नुपर्छ। अनि त्यही हो, दुईजना मात्रै भएर चाहिँ हामी यसमै म्यानेज गरेको छौँ। अनि मैले चाहिँ अनि बेलुकातिर बनाएर खानु पर्ला भनेर सोचेको थियो। अनि ऊ चाहिँ क्युके आएको थियो नि त, 2 घन्टा क्युके हुन्छ। अनि क्युकेमा अनि बिचरा अनि ऊ बेलुका अनि वहीँ खाना खाएर आउँछ। अनि वहीँ खाना खाएर आएपछि अनि यहाँ आएपछि खाना दियो भने फेरि मिठो हुँदैन नि त अगाको पेटमा। अनि त्यही भएर चाहिँ अनि ऊ हुँदा हुँदा अनि छिटो बनाएर खाना लगाएको। अनि त्यति होइन त म त अब बेलुका बेलुकातिर अब यस्तो खाना नखाने गरेर चाहिँ यस्तो मुकबाङ भिडियो गर्छु भन्ने सोच थियो, तर मेरो अब दुईजना बसेर खायो, उसलाई नि मिठो लाग्यो अरे। अनि मैले मिठो मानेर खाएँ। अब ऊ चाहिँ काममा गइसक्नुभयो। अनि उहाँ चाहिँ ऊ भन्नु उहाँ चाहिँ काममा गइसक्नुभयो। अनि म चाहिँ अब यताउति गर्छु, साथीसँग फोनमा बोल्दा ठिकै भयो। अब भाँडोसाँडो धुन्छु, उस गर्छु। Thanks for watching. अब नेक्स्ट भिडियोमा भेट्नुपर्छ ल। अनि त्यही हो। अनि के कस्तो लाग्छ हेरिदिनु होला। बाई, नेक्स्ट भिडियोमा भेट्नुपर्छ ल।